के को स्वाद पाउँथ्यो र जिब्रो पड्काउँथ्यो, कुन्नी के को स्वाद पाउँथ्यो र जिब्रो पड्काउँथ्यो। बाटो बाटोमा देखिँदा कुन्नी कहाँबाट आँट बटुलेर पछ्याउँथ्यो, चोक चोकमा भेटिँदा उहिले उहिले बैसालु छँदा लाग्थ्यो मलाई, उहिले उहिले बैसालु छँदा लाग्थ्यो मलाई, बैसमा यस्तै हुन्छ होला सबैलाई। उसले जिस्काउँदा काउकुती लाग्थ्यो, उसले पछ्याउँदा ढुकढुकी पर्थ्यो। तर कतिन्जेल समय बित्दै गयो। उसको जिस्क्याउने, पछ्याउने अनि मेरो लजाउने धकाउने गणितमा ऊ जोडिँदै गयो, म घट्दै गएँ। आमा सधैँ भन्ने गर्थिन्, हो मेरी आमा सधैँ भन्ने गर्थिन् मलाई, बाटो बाटोमा इत्तरिएर नहिँड है। म आज्ञाकारी छोरी, टाउको हल्लाएर हस् भन्थे, टाउको निहुराएर हिँड्थे। तर ऊ सधैँ उँचो शिर बनाएर जिब्रो पड्काउँदै गीत गाउँदै मलाई जिस्काउँदै हिँड्थ्यो। मानौ उसकी आमाले उसलाई यसैको लागि खटाएकी छिन् वा कहिले भनेनन्, बाटो बाटोमा अर्काकी छोरी चेलीलाई नजिस्काउनु है। मेरो स्कुल सकिएर क्याम्पस आउने ठाउँ त्यही, अलि पर अलि सुनसानमा भएको मेरो घर त्यही, बाँस अनि सिसौले ओसिलो बनेको त्यो माटो त्यही, र थोरै भए पनि लामो लाग्ने अनि ऊ मलाई ढोकेर कहिल्यै नथाक्ने त्यो बाटो त्यही। पुसको एउटा अँध्यारो बिहानी 36को कक्षा भ्याउन मेरो पाइला मेरो सासभन्दा पनि छिटो छिटो हिँड्दै थियो। त्यो दिन पछ्याउने पाइला थिएन, पड्काउने जिब्रो थिएन, म ढुक्क अनि फेरि ठक्क मुटु। अचानक कोही आयो अनि अठ्यायो, म चिच्याउन नभ्याउँदै मेरो मुख समायो। चिन्न त समय लागेन तर फुत्किन लाग्यो। हो, मलाई फुत्किन धेरै समय लाग्यो। धन्न जुन अधेरोको आड लिएर ऊ मलाई लुट्न आएको थियो त्यही अधेरोको छेको पारेर मैले आफूलाई जोगाएँ। तर कति म बाटो, घर, आमा, आँसु अनि मौनता। मलाई बोल्न रोक लगाइयो तर बुझ्न होइन। मैले 6 महिनादेखि 60 वर्षका वृद्धा समेतलाई बलात्कृत भएको पढेँ। मेरै समाजमा गाई बाख्रा समेत असुरक्षित भएको देखेँ। मेरै घर अघिल्तिरको बाटो भएर हिँड्ने पागलनेलाई रगतको भेल बगाउँदै हिँडेको पनि देखेँ अनि ठुलो भुँडी पारेर हिँडेको पनि देखेँ। अनि देखेँ मेरै छिमेकमा थुप्रै पूजा शाह र निर्मला पन्तहरूलाई मर्दै गरेको। यी सबै घटना परिघटनाहरू निहालिरहँदा कहिलेकाहीँ त मुखै फोडेर भनिदिन मन लाग्छ मलाई, तिमीलाई त प्वाल मात्रै भए पुग्छ। होइन भने किन बलात्कृत हुन्थे? सडकमा दिनमा घिनलाग्दा जस्ता देखिने पागलनेहरू पनि रात परेपछि, आफ्नै शुक्रकीटबाट जन्मिएका छोरीहरू पनि आमाको बैस झरेपछि।